स्टेट मोड्युलमा जानुहोस्, update class for VAT and सिएफमा जानुहोस्, त्यसपछि श्रावणमा जानुहोस्, त्यसपछि तपाईको यहाँ गएर भाउचर टाइप सिलेक्ट गर्नुहोस्, त्यसपछि तपाईको पर्चेस केटिएम सिलेक्ट गर्नुहोस्, भाउचर टाइप सिलेक्ट गरे। त्यसपछि तपाईले सिलेक्ट अल गर्नलाई कन्ट्रोलसँग स्पेस दबाउनुहोस् अनि VAT purchase class invoice mode भन्नेमा क्लिक गर्नुहोस्। र यो सबै इम्पोर्ट भएको हुनाले तपाईले यहाँ गएर पर्चेस इम्पोर्ट 13 क्लास 13% भनेर सिलेक्ट गर्न सक्नुहुन्छ। यो अहिले अटोमेटिक बनाइदियो। यति भइसकेपछि फेरि हामी भाउचर टाइपमा जान्छौँ, पर्चेस बिआरजे वीरगन्जको सिलेक्सन गर्छौँ अनि कन्ट्रोलसँग स्पेस दबाएर सबै सिलेक्ट अल गर्छौँ। त्यसपछि फेरि भ्याट पी क्लास अथवा F3 दबाउँछौँ र फेरि यसलाई इम्पोर्ट भएको हुनाले यहाँ इन्टर गर्छौँ। त्यस्तै सेल्स क्लासमा गएर भाउचर टाइप जान्छौँ, सेल्स केटिएम, कन्ट्रोलसँग स्पेस सबै सिलेक्ट हुन्छ। त्यसपछि भ्याट सेल्स क्लास इन्भोइस मोडमा जान्छौँ र सेल्स लोकल 13% गर्छौँ। यसले एकैचोटि गरिदियो। त्यस्तै फेरि भाउचर टाइम जान्छौँ, सेल्स वीरगन्जमा जान्छौँ, सेल्स वीरगन्ज कन्ट्रोलसँग स्पेस दबाउँछौँ, सबै सिलेक्ट हुन्छ। त्यसपछि हामी सेल्स क्लासमा जान्छौँ, 13% गर्छौँ। यसरी कम्प्लिट भयो। अब पर्चेसको एउटा आइडिया तपाईँहरूलाई सिकाउँदैछु। तपाईँहरूले यहाँ गएर यदि यो इम्पोर्ट हो भने तपाईँले यहाँ गएर यस गरिदिनु होला र यसलाई कन्ट्रोल एसँग सेभ गरिदिनु होला। जति पनि भाउचर हुनसक्छ इम्पोर्टको, त्यसमा गएर यस गरिदिनु होला। त्यस्तै एफओ पर्चेस वीरगन्ज यहाँ पनि त्यस्तै गर्नुहोला। ओके, यति गरिसकेपछि हाम्रो भ्याट रिटर्न्समा जानुहोला। तपाईँको यहाँ देख्नुभयो भने सम्पूर्ण राइट तरिकाले अपडेट भएको छ। त्यस्तै सेल्स रेजिस्टरमा जानुभयो भने तपाईँको पुरै मजासँग अपडेट भएको छ र तपाईँले 1 लाखभन्दा माथिको रिपोर्ट पनि अटोमेटिक अपडेट हुन्छ र भ्याट रिटर्न पनि त्यही अनुसारको अपडेट हुन्छ। ब्याक गर्नुहोस् र तपाईँले मन्थली भ्याट रेजिस्टर पनि यहाँबाट पनि डाइरेक्ट हेर्न सक्नुहुन्छ। श्रावणमा कति के कति भयो भन्ने कुरो, भ्याट क्रेडिटहरू, र यहाँबाट पनि तपाईँले श्रावण गरेर मजासँग भ्याट हेर्न सक्नुहुन्छ। र कतिवटा सेल्स बिल रहेको छ, पर्चेस बिल कति छ, डेबिट नोट क्रेडिट नोट कति छन् भन्ने कुरा सम्पूर्ण कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ। यसरी हामीले क्लासहरूलाई युज गर्न सक्छौँ, किनभने क्लास ट्यालीमा हामीले म्यानुअली सिलेक्ट गर्नुपर्ने हुन्छ, किनभने सम्पूर्ण डाटाहरू हाम्रो इजी बिलबाट आउने भएको हुनाले यो कुराहरू चाहिँ तपाईँले गरिदिनु होला। यति गर्ने बित्तिकै तपाईँको अन्य रिपोर्ट्सहरू अटोमेटिक जेनेरेट हुन्छ। यही तपाईँहरूलाई बुझाउनको लागि यो सानो भिडियो बनाएँ। यही अनुसार हजुरहरूले गरिदिनु होला। यदि कुनै कुराहरू नबुझे तपाईँले पक्कै पनि मलाई सम्पर्क गरेर सोध्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।